सर, त्यस्तै सशस्त्र प्रहरी बलका कोशीका प्रमुख शम्भु सुवेदी सर, त्यस्तै राष्ट्रिय अनुसन्धानका प्रमुख इन्द्र लामा सर, उद्योग सङ्गठन मोरङका अध्यक्ष राकेश सुरानाज्यू, नेपाल पत्रकार महासङ्घ मोरङका अध्यक्ष सुशीला पाठकज्यू र अन्य सबै उपस्थित हुनुभएका प्रदेश सरकारका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र मोरङका प्रहरी उपरीक्षक लगायत सम्पूर्ण सुरक्षा निकायका मित्रहरू सबैमा हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। र संक्षेपमा म लामो कुरा गर्दिनँ। माननीय मुख्यमन्त्रीज्यूले अघि यो विषय, यो स्टिकर किन, एकीकृत सुरक्षा व्यवस्था किन भन्ने विषयमा माननीय मुख्यमन्त्रीजीले अघि धेरै कुरा भन्नुभएको छ र माननीय मुख्यमन्त्रीजीले निर्देशन समेत दिनुभएको छ, यसको उचित अझै थप व्यवस्थापन गर्न पर्ने जुन निर्देशन दिनुभएको छ। हामी मन्त्रालयको तर्फबाट आगामी दिनमा क्यूआर कोड सहितको स्टिकर र त्यसलाई जाँच गर्ने ट्राफिक प्रहरीलाई मोबाइल फोनको व्यवस्था पनि चाँडै हामी गर्दैछौँ। यो आर्थिक वर्षभित्रमा त्यो गर्ने र अझ यसलाई थप सुविधायुक्त बनाउने, प्रविधि मैत्री बनाउने कुरामा मन्त्रालय लागि परेको छ। तर 82 सालको वैशाख 1 गतेबाटै सुरु गर्नुपर्ने सरकारको नीति कार्यक्रम र सरकारको घोषणा भएको हुनाले आज हामीले न्यूनतम तयारीमा यो सुरु गरेका छौँ। यसमा नेपाल प्रहरीको डिआई साहब र अन्य ट्राफिक प्रहरी सबैको अत्यन्त ठुलो सहयोग र समन्वयको आवश्यकता हुन्छ, त्यो गरिरहनु भएको छ। म सर्वप्रथम नेपाल प्रहरीको कोशी प्रदेशको सिँगै परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउन उहाँहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहन्छ। त्यस्तै हामीले यो गर्न खोजेको कुरा अघि माननीय मुख्यमन्त्रीले भन्नुभयो, केही केही ठाउँमा हाम्रो सङ्घीय सरकारका कतिपय निकायमा कन्फ्युजन रहेछ कि यो सुरक्षा जाँचको नाममा थप चाहिँ कर उठाउन आँट्यो कि प्रदेश सरकारले भन्ने खालको कन्फ्युजन रहेछ। होइन, नेपालको प्रतिनिधि सभाले 2049 सालमा पारित गरेको यातायात व्यवस्था ऐन 2049 को दफा 30 हामीले बनाएको होइन। सङ्घीय प्रतिनिधि सभाले पास गरेर राष्ट्र प्रमुखबाट प्रमाणीकरण भएको कानुनी व्यवस्था बमोजिम दफा 30 ले विदेशबाट आएका कुनै पनि सवारीलाई 30 दिनभित्रको निम्ति सवारी अनुमति दिने व्यवस्था छ र त्यो अनुमति अब हामीले यहाँबाट विदेशबाट आउने सवारी कहाँ छ यातायात कार्यालय, अनि हामी त्यहाँ त पैसा तिर्छौँ भन्ने खोज्नु परेन। अब नाकामै उहाँहरूले पैसा, थोरै पैसा छ, 500 मात्रै हो, बुझाउन सक्नुहुन्छ र त्यो बुझाए बापत उहाँहरूले सुविधा के पाउने हुनुभयो भने अब 50 ठाउँ ट्राफिकले चेक गरिरहनु परेन, स्टिकर हेरे पुग्छ। खासै अलिकति केही शङ्का लाग्यो भने, शङ्कै लाग्यो भने काहीँ हेर्न, काहीँ काहीँ खाट्टाफुट्टा हेर्ला, या अपराधी खालको कुनै सङ्केत प्राप्त भयो भने नेपाल प्रहरीले हेर्ला, नत्र सामान्यतया गर्नु पर्दैन। यो हामीले भारतीय पर्यटकहरूको निम्ति, भारतीय नागरिकको निम्ति या अरू विदेशी छिमेकी मित्र राष्ट्रका पर्यटकको निम्ति विशेष सुविधा कोशी प्रदेश सरकारले साथ नेपालका अरू 6 प्रदेशमा यो लागू भएको छैन होला, हामीले यो आज सुरु गरेका छौँ। यो पर्यटकलाई दिगदारीबाट, झन्झटबाट मुक्त गर्नको निम्ति हामीले प्रयत्न गऱ्यौँ। जुन अलिकति हामी शुल्क लिन्छौँ त्यो उहिले 50 वर्ष अगाडिदेखि सङ्घीय सरकार लिँदै आएको थियो। त्यो नेपालको नयाँ संविधानले हामीलाई हक अधिकार हस्तान्तरण भएपछि त्यो शुल्क हामीले लिन्छौँ र यो आजका मितिबाट हाम्रो कर्मचारी यहाँ बस्नुहुन्छ, प्रहरी पनि दुईजना बस्नुहुन्छ, उहाँहरूले कागजपत्र सबै चेक गर्नुहुन्छ, गाडी चेक गर्नुहुन्छ र ठिक छ तपाईँ जानुहोस् भन्नुहुन्छ। स्टिकर टाँस दिएपछि आफू जति दिन घुम्ने हो त्यति निर्बाध ढङ्गले घुम्न पाउने, 10 ठाउँ पुलिसले चेक गर्नु नपर्ने, ट्राफिकले चेक गर्नु नपर्ने एक खालको वातावरण बनाउने र हामीले पर्यटन वर्षको सन्दर्भमा यो महत्त्वपूर्ण सानो तर महत्त्वपूर्ण कामको आरम्भ गरेका छौँ। यसमा मान्य मुख्यमन्त्रीज्यूको पटक पटकको चासो, उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, जबसम्म नेपाललाई छिमेकी वा मित्र राष्ट्र वा अन्य राष्ट्रका पर्यटकहरू 20औं 50औं लाख भित्र्याउन सक्यौँ भने हामी नेपालको राष्ट्रिय पुँजीलाई आजभन्दा डबल गर्न सक्छौँ र राष्ट्रिय आयमा थप योगदान गर्न सक्छौँ। त्यसका निम्ति पर्यटन क्षेत्र एउटा महत्त्वपूर्ण आधारशिला हो र आधारशिलाको एउटा सानो चिज हामीले यो स्टिकरको व्यवस्थाबाट सुरु गरेका छौँ। यसमा मैले लामो कुरा गरिनँ। यो कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूले समय दिनुभएर उपस्थित हुनुभएकोमा आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट धन्यवाद। अन्य मन्त्रीज्यूहरू विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। प्रमुख सचिव लगायत सचिवज्यूहरू, पत्रकार साथीहरू, उद्योग सङ्गठन मोरङका अध्यक्षज्यू धेरैलाई बोलाएको थियौँ, उहाँ मात्रै आइपुग्नुभयो राकेश सर, र खास गरी सुरक्षा निकायका डिआई साहबहरूले यो महत्त्वपूर्ण उपस्थिति, महत्त्वपूर्ण सहयोग, सद्भाव र यसलाई सहजीकरण गर्न जुन भूमिका खेल्नु भएको छ, फेरि पनि मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रममा सहयोग गर्नुहुने पत्रकार साथीहरूलाई छोटो सूचनामा सबै आइदिनु हो, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु मन्त्रालयको तर्फबाट। र अन्य सबैप्रति आभार प्रकट गर्दै यसमा विराटनगर महानगरपालिकाको नगर प्रमुखज्यूसँग मेरो फोनमा कुरा भयो, उहाँले पनि यो कामका निम्ति सहजीकरण गर्ने, सहयोग गर्ने वचनबद्धता दिनुभयो। हाम्रै गुम्तीबाट पनि तत्काललाई काम चलाउन आपत्ति छैन भनेर मलाई फोनबाट भन्नुभयो र हामी उहाँकै गुम्तीको सहयोग लिएर र केही समय पछाडि 15 दिन पछाडि हामी आफ्नै अस्थायी एउटा चाहिँ के अरे अफिसको निर्माण गर्छौँ, अस्थायी प्रकृतिको। यो बाटोमा स्थायी संरचना बनाउन मिलेन, अस्थायी संरचना बनाएर हामी अझ यसलाई कम्प्युटर सहितको नयाँ व्यवस्थाका साथ यो कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै माननीय मुख्यमन्त्रीले दिनुभएको निर्देशनलाई तदारुकता साथ कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्दै यो समारोह यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।